नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर यो भिडियोमा चाहिँ 1000 लाइक पुर्याइदिनुहोस् भन्न चाहन्छु। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 22 डिसेम्बर 2025 सोमबारको दिन परेको छ र अब तपाई श्रोताहरूको म नाम लिइहाल्छु। अशोक गुरुङ, शिशिर गुरुङ, तेजप्रसाद शर्मा, गङ्गा गुरुङ, सिमरन विश्वकर्मा, सुजन तामाङ, दिवेश दुङमाली, शारदा राई अनि सुवर्ण तमु, किसन राई लिम्बू, सोमा लिम्बू, विकास ठकुरी, पासाङ डिकी शेर्पा अनि किन्चुकमित, त्यसपछि अरविन्द खवास, त्यसपछि रोमा खवास, शशिष राई अनि रबिन राई, मिलन शङ्कर अनि सुजा राई। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। साथमा अहिले हामीलाई जसले हेर्नुहुँदैछ तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ओके, अब चाहिँ आजको पहिलो खबरमा जान चाहन्छौँ। पहिलो खबर चाहिँ रहेको छ, हिजो राति 8 देखि 9 बजीको समयमा चाहिँ खरसाङको पिबी रोडमा चाहिँ एउटा गाडी दुर्घटनाग्रस्त भएको थियो र दुर्घटना चाहिँ खासमा गाडी चाहिँ एउटा दोकानभित्र पसेको थियो र दोकान भने क्षतिग्रस्त भएको जानकारी प्राप्त भएको छ र गाडीको चालक मात्र त्यो गाडीमा रहेको, तर गाडीको चालकलाई केही चोटपटक लागे पनि अरू भने केही क्षति नभएको जान्नमा आएको छ। तर दोकान भने एकदमै क्षतिग्रस्त बनेको पनि जान्नमा आएको छ। यो तपाईहरुले सानो क्लिप हेर्न सक्नुहुनेछ।
यहाँ खरसाङमा त यहाँनिर सिधै यहाँनिर PB road Goenka petrol pump मुनिपट्टि सिधै हालेछ। यहाँनिर दिदीको दोकान थियो, यहाँनिर सिधै हालिपठाएछ यहाँ त गाडी त। कसैलाई केही भयो कि भएन?
ओके, अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। हिजो बिहार मोड बागडुग्रा क्षेत्रबाट फरेस्ट डिपार्टमेन्टले दुईजना व्यक्तिहरूलाई हात्तीको सिङसँग पक्राउ गरेको जानकारी प्राप्त भएको छ र उनीहरूलाई हाल अनुसन्धानको लागि लगेको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, लप्चुमा बनिँदै गरेको सडकको खराब गुणस्तर देखेर आरआर खण्ड कार्यालय पञ्चायत समिति सदस्य सुजन थापाले बाटो राम्रोसँग बनाउने चेतावनी दिँदै सुपरभाइजर, एजेन्सी अनि सम्बन्धित विभागलाई 24 घण्टाको समय सीमा दिएको जानकारी प्राप्त भएको छ। र तपाईहरुलाई लाग्दै होला कस्तो खालको चाहिँ बाटो बनायो भनेर, यो तपाईहरुले पनि सानो भिडियो क्लिप हेर्न सक्नुहुनेछ।
भेडाको रोटी यस्तै हुन्छ।
निकाल यो।
टेकटमा अलिकति कम्ती गरी टेकट लगाएन।
निकाल।
त्यो ट्याग
उहाँ न उहाँ हाँसेको मान्छे हेर्नु। यो। म निकाल्छु। आफै त हाँस्दैछ नि त ऊ।
होइन के यो बाटो यी
साह्रै ट्याकटमा कम्ती।
यहाँ
यो बाटो सरम लाग्दैन।
होइन, ट्याकट छ नि, तेल छ नि, त्यो तेल मजाले लगाउनु छैन, तेलै छैन।
तेलै त छैन त्यो त।
त्यही त म भनेको, तेल लगाएको छैन राम्रो।
ल हेर त ऊ। यो त नाङ्गो नि। लु
त्यो दुला कि सुन्थे।
नङ पनि
निकाल, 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 हुँदैन यो, निकाल।
यसलाई तोड्नु भने नङ खान्छ, नङ।
रोटी खाने भयो केटा। यहाँ निकाल्नु।
कोदो रोटी नि, रब रबमा। कोदो रोटी।
छोरा त नि उता।
ओके, अब भने हामी अर्को खबरमा गइहाल्छौँ। मिरिक थर्बु डुप्टेन समष्टि अन्तर्गत डुप्टेन ग्राम पञ्चायतको एमडी डाँडादेखि मुख्य सडक सुशील तामाङको घरसम्म पुग्ने सडक निर्माण कार्यको शिलान्यास सभासद मिलेश राईद्वारा गर्नुभएको जानकारी प्राप्त भएको छ र यो सडकले धेरै ठाउँहरूलाई जोड्ने पनि बताएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। झिल्केधारा अलगडा निवासी ब्यान्ड मेजर ओम कुमार प्रधानको प्रशिक्षणमा आसाम राइफल्स पाइप ब्यान्डले हैदराबादमा सम्पन्न 26औं अखिल भारतीय पुलिस ब्यान्ड प्रतियोगितामा स्वर्ण पदक यानि कि गोल्ड मेडल जित्न सफल बनेको जानकारी प्राप्त भएको छ। हाम्रो तर्फबाट पनि ब्यान्डलाई साथै हाम्रो ब्यान्ड मेजर ओम कुमार प्रधानलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। हिजो इन्डिया र श्रीलङ्काको महिला क्रिकेट टिम बीच T20 match भएको थियो, जसमा पहिला ब्याटिङ गर्दै श्रीलङ्काले 121 रन बनाएको थियो भने जवाबमा भारतले 14 ओभरमा नै यो लक्ष्य हासिल गरेर म्याच जित्न सफल बनेको थियो र यो सिरिजमा जम्मा 5वटा T20 match खेलिने पनि जानकारी प्राप्त भएको छ र पहिलो म्याच जित्दै भारतले सिरिजमा 1-0 को बढत बनाइसकेको छ। र अब अर्को खबर, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको सिटोङ 2 ग्राम पञ्चायत अन्तर्गत जोगीघाटमा एउटा सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभा पेम्बा डुक्पाको सभापतित्वमा सञ्चालन गरिएको थियो भने सभाको मुख्य उद्देश्य भनेको समष्टि कमिटी गठन गर्नु रहेको पनि बताइएको छ र कमिटीका सभापतिका रूपमा जोएल लेप्चा अनि सचिवका रूपमा मङ्गल राईलाई चयन गरेको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, कालिम्पोङबाट पदयात्रा गर्दै कलकत्ता पुगेका लेप्चा टोलीले कलकत्तामा टिएमसी नेत्री शान्ता छेत्रीसँग भेट गरेको जानकारी प्राप्त भएको छ र यो भेटका साथमा शान्ता छेत्रीले लेप्चाहरूको माग एकदमै जायज रहेको र उनले पनि लेप्चाहरूलाई सहयोग पुर्याउने र सकेसम्म समर्थन गर्ने जानकारी समेत दिनुभएको छ। र अब अर्को खबर, आज गोर्खा जनमुक्ति मोर्चाको सिलगढी तराई समितिद्वारा एउटा सभा गरेको जानकारी प्राप्त भएको छ र सभामा उनीहरूले गोर्खाहरूको एउटै मात्र माग गोर्खाल्यान्ड हो भन्दै यदि भारत सरकारले केही संवैधानिक व्यवस्था दिन्छ भने त्यसमा तराई डुवर्सलाई पनि समावेश गरेको हुनुपर्छ भनेर भनेको छ। र यसरी गोर्खा जनमुक्ति मोर्चाले जे पनि संवैधानिक व्यवस्था यदि केन्द्र सरकारले दिन्छ भने तराई डुवर्सलाई पनि गाभेको हुनुपर्छ भन्ने मागसहित राखेको छ। र अब अर्को खबर चाहिँ दार्जिलिङका एमपी राजु विष्टले जलढाका बिन्दु क्षेत्र जोड्ने महत्त्वपूर्ण सडक परियोजनाको निरीक्षण गरेको जानकारी प्राप्त भएको छ र यो जम्मा 35 किलोमिटर लामो सडक मार्ग क्षेत्रको सुरक्षाको लागि पनि एकदमै महत्त्वपूर्ण रहेको बताइएको छ। र जानकारी अनुसार यो परियोजनाका लागि केन्द्र सरकारले 200 करोड रकम विनियोजन गरेको पनि जानकारी आएको छ र एमपीले यस योजना विषय विभागीय अधिकारीहरूसँग छलफल समेत गरेको थियो। र अब अर्को खबर, वेस्ट सिक्किमको दराप गाउँमा हालै नयाँ सोच नयाँ विचार सेवा नै धर्म हो हेल्पिङ टिमले एउटा अभियान अन्तर्गत 80 वर्षीय वृद्ध आमालाई भेटेर चाहिँ आर्थिक सहयोग प्रदान गरेको जानकारी प्राप्त भएको छ र ती वृद्ध आमाको खुट्टामा भने घाउको सङ्क्रमण भएको कारणले गर्दाखेरि दुईवटा खुट्टा काटेको र ओछ्यानमा नै सीमित रहेको पनि जानकारी प्राप्त भएको छ र यसले गर्दा संस्थाले आर्थिक सहयोग गरेको छ। साथै अरू सहयोगी हातहरूलाई पनि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्ने अपिल पनि गर्नुभएको छ। र अब अर्को खबर, आज सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ दार्जिलिङ बिसप हाउसमा एक क्रिसमस कार्यक्रममा सहभागी हुन आइपुग्नु भएको थियो र उनको आगमनले सबैजना एकदमै खुसी बनेका थिए। र अब अर्को खबरमा हामी गइहाल्छौँ। जेएनएलएफ पार्टीको तकलिङ पेशोक समष्टिको एउटा सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र सभामा तकदा टिस्टा भ्याली समष्टिको अध्यक्ष सुदेश राईको प्रमुख उपस्थिति रहेको थियो भने सभाले धेरै छलफलपछि तकलिङ पेशोक समष्टिका अध्यक्षका रूपमा पद्मा छिरिङ तामाङलाई चयन गरेको जानकारी प्राप्त भएको छ। ओके, अब अर्को खबरमा हामी जान चाहन्छौँ। टिएमसी पार्टीले जबदेखि एसआइआर सुरु भएको थियो तबदेखि नै यसको विरोध जनाइरहेको छ र यो विरोध अहिले पनि चलिरहेको नै छ। र यसै क्रममा हालै नन्दीग्राम ब्लक टिएमसी पार्टीद्वारा एउटा विशाल विरोध सभाको आयोजना गरेको थियो र यो विरोध सभामा धेरैजना टिएमसीका नेताहरू पनि उपस्थित रहेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, युनाइटेड ट्याक्सी सिन्डिकेट वेलफेयर एसोसिएसनले आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ सङ्गठनको अंश बनेर पार्टीको झण्डा समाएको जानकारी प्राप्त भएको छ र यो कार्यक्रममा केन्द्रीय नेताहरू अमर लामा, राजेश चौहान र अन्यको उपस्थिति रहेको थियो र यो एसोसिएसनमा जम्मा 17वटा सिन्डिकेट रहेको पनि बताइएको छ र एसोसिएसनले पार्टीको झण्डा समाएको एसोसिएसनका महासचिव रवि थापाले बताएको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। अर्को खबर भनेको एमपी राजु विष्ट मिलन मोड सिलगढीमा आज भइरहेको सांसद खेल महोत्सव अन्तर्गत फुटबल टुर्नामेन्टमा सहभागी हुनुभएको थियो र यसै म्याचको अन्तरालमा भने एउटा अर्को च्यारिटी जस्तै म्याच भएको थियो जसमा चाहिँ MP 11 versus MLA 11 भएको थियो र खेलको अन्तमा भने MP 11ले चाहिँ खेल जितेको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, हालै जलढाकामा आयुष अनि योगा केन्द्रको उद्घाटन भएको जानकारी आएको छ र यसका साथै प्राथमिक स्वास्थ्य केन्द्रको पनि थालनी भएको जान्नमा आएको छ र यो सबै कुरोको उद्घाटन भने कालिम्पोङका एमएलए रुदेन सादा लेप्चाको उपस्थितिमा भएको थियो र उद्घाटन पनि उनकै हातबाट भएको थियो। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भने आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कार्यकर्ताहरूले आफ्नो पार्टीको फाउन्डेसन डेलाई ध्यानमा राख्दै बिहानदेखि दार्जिलिङमा झन्डा लगाउने कार्यहरू गरिरहेको थियो र पार्टीको झन्डाले नै दार्जिलिङ सहर एकदमै सजाएको थियो भने त्यसपछि यसपालि एकदमै सामान्य रूपमा पार्टीको फाउन्डेसन डे केन्द्रीय पार्टी कार्यालयमा मनाएको पनि जानकारी प्राप्त भएको छ र यस विषयमा सिडब्लुसी मेम्बर एनबी खवासले के भन्नुहुन्छ, आउनुहोस् उहाँलाई सुनौ।
दोस्रो स्थापना दिवस आज 22 तारिक हामी यो झन्डा उत्तोलन गरेर गर्नेछौँ र भोलि जुन मेन इभेन्ट जुन चाहिँ छ त्यो मेन इभेन्ट चाहिँ भोलि हामी 23 तारिक इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख श्री अजय एडवर्डज्यूको उपस्थितिमा दार्जिलिङ बजार स्थित GDNS हलमा हामी त्यहाँ मेन इभेन्ट भोलि हामी सम्पन्न गर्नेछौँ र 11 बजी सबैजना त्यहाँ उपस्थित भइदिने हामी अनुरोध गर्दछौँ। र आजको यो कार्यक्रममा सर्वप्रथम हामी दियो बालेर आजको कार्यक्रम सुरु गर्नेछौँ। त्यसपछि हामी झन्डा उत्तोलन गर्नेछौँ अनि त्यसपछि हामी राष्ट्रिय गान गाएर आजको कार्यक्रम हामी समापन गर्नेछौँ। र म विशेष इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सिनियर लिडर एवं सेन्ट्रल वर्किङ कमिटी मेम्बर एवं भूतपूर्व हाम्रा IPS officer दाजु नर्बु छिरिङलाई यो दियो बालिदिने म विशेष अनुरोध गर्दछु। जितेन भाइ,
सभासद जितेनज्यू,
धन्यवाद। एउटा नारीबाट पनि जितेन भाइ
सभासद जितेनज्यू, senior leader NB Khawas sir, Jitenji,
यो
Jiten,
Gopal भाइ,
senior leader NB खवासज्यू अनि नगर पार्षद गोपाल परियारज्यू पनि।
अरूले आएर जोइन्टली गरौँ न, हात मिलाउँदा भइहाल्छ नि।
म त।
आइजिजिएफ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आइजिजिएफ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अजय एडवर्ड जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अजय एडवर्ड जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, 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 जय गोर्खा। आइजिजिएफ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आइजिजिएफ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अजय एडवर्ड जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
ओके, अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। मिरिक नगरपालिकाका अध्यक्ष एलबी राईले मिरिक पर्यटन केन्द्रमा शौचालय निर्माण साथै मिरिकमा पार्किङको व्यवस्था गर्न नगरपालिका कटिबद्ध रहेको बताएको छ। आउनुहोस्, अरू उहाँले के के भन्नुभयो एकचोटि सुनौ।
अब अहिले जुन किसिमले यो सफाइ होस् राख्न कि मिरिकलाई एउटा नेट एन्ड क्लिन होस् भन्ने हिसाबले हामीले शौचालयहरू बनाउँदैछौँ। यहाँ मिरिकमा जम्मा 19वटा शौचालयहरू बनिँदैछ र यो टुरिज्म क्षेत्रभित्र र कतिवटा अब जहाँनिर मान्छेहरू कन्जेस्टेड हुन्छ त्यसको लागि हामीले एउटा भनौँ प्रत्येक स्कुलतिर प्रत्येक क्लबतिर यो दिने हामीले उस गरेर राखेका छौँ र गभर्मेन्टबाट यसको मतलब यही किसिमको गाइडलाइन भएको छ र म आगामी आउने सप्ताहभित्रमा यसको हामी वर्कआउट दिएर काम स्टार्ट गरेको हुन्छौँ र प्रत्येक जग्गामा शौचालयको सुविस्ता होस्, चाहे टुरिस्टहरूलाई पनि कुनै किसिमको अप्ठ्यारो नहोस् भनेर हामीले यो प्रोग्रामहरू हामीले यो हिसाबले हामीले बनाएको छौँ र यसको मतलब स्वीकृति पनि गभर्मेन्टबाट आइसकिसक्यो र आगामी सप्ताहभित्र केही 10-15 दिनभित्रमा हामी यो काम स्टार्ट गर्छौँ।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर यो भिडियोलाई 1000 लाइक्स पुर्याइदिनुहोस्। र यदि सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न पनि सक्नुहुनेछ। र अब भने आजको अन्तिम खबर भनेको चाहिँ शिक्षक मामलामा शिक्षकहरूसँगको एउटा सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता साथै 313 शिक्षकमा नै परेका केशव राज पोखरेलले पनि केही कुराहरू राख्नुभएको छ। आउनुहोस्, उहाँलाई सुनौ।
अनि एउटा कुरा चाहिँ याद गर्नुहोस्, न हाम्रो आत्मबल घटेको छ। तपाईँहरूले मलाई आजभन्दा 6 महिना भेट्दा अगाडि भेट्दा पनि त्यही थिएँ, अहिले पनि यही हो है। आज हिजो कलकत्ता के अरे को लागि गएको, तर आज यहाँ बसेर पनि जानु भनेर हामी जान्छौँ। तल काम भइरहेको छ। तपाईँहरू आश्वस्त रहनुहोस्, आश्वस्त रहनुहोस्। यो लडाइँ हामी जुन हदसम्म लान्छौँ, अनि मैले भनिहालेँ जुन किसिमको अपिल फाइल हुन्छ नि, यो चाहिँ आज म यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु। जिटिएले कस्तो गर्छ उहाँहरूको डिस्क्रिप्सन हो, स्टेटले कस्तो गर्छ उहाँहरूको डिस्क्रिप्सन हो, तर यो एफेक्टेड टिचर्सबाट जुन अपिल हुन्छ नि, यो अपिल धाराशाही गर्नु चाहिँ सोच्नुपर्छ। यस्तो अपिल हुन्छ अनि त्यो अपिल स्ट्यान्ड भएन भने पहाड पनि स्ट्यान्ड हुँदैन। यो कुरा चाहिँ याद गर्नुहोस्। त्यो किसिमको हामी लडाइँ लिएर अगाडि जान्छौँ। याद गर्नुहोस्, 20 वर्ष यो जातिको लागि दिएको, यो समाजको लागि दिएको, नकारात्मक शक्तिहरू जति गर्दा गर्दा दागको कुरा गर्छ। याद गर्नुहोस्, तपाईँहरू बिहान स्कुलमा जानुहुन्छ, त्यो सफा टोइलेट देख्नुहुन्छ नि, सफा टोइलेट कति सफा हुन्छ, तर त्यो टोइलेट सफा कसले गर्छ? त्यो टोइलेट सफा गर्ने बिहान त्यो जो स्विपर छ उसले आफूमा दाग लागेर पनि ऊ दागै दाग हुन्छ, त्यो मैला सफा गर्छ, तपाईँले स्वच्छ टोइलेट पाउनुहुन्छ। अनि हामी त्यही भरे टोइलेट त जान्छौँ, उसले सफा स्वच्छ राखेको टोइलेट, तर सँगै आएर उसले फेरि चिया दियो भने हामी त्यो चिया खानु हिचकिचाउँछौँ, किनभने उसकोमा त दाग पो छ त भनेर। तर यदि त्यो स्विपर नभएको भए त्यो टोइलेट सफा हुन्थेन। याद गर्नुपर्छ, दागहरू त कति लाग्छ लाग्छ, तर त्यो दाग ठिक कर्मको लागि लागेको दाग हो। यस्तो दाग हजार त के 1 लाखवटा दाग यो हातहरूले सहन्छ। यो तपाईँहरूलाई म आश्वस्त गर्न चाहन्छु, किनभने यहाँ सफा गर्नु छ, यहाँ सफा गर्नु छ, हाम्रो भाइ बहिनीले रोजगार दिलाउनु छ, हाम्रोले पाउँछ। जबसम्म मण्डल अलाउद्दिन घोष र च्याटर्जीहरू भित्राउने यहाँनिर षड्यन्त्र हुन्छ, तब तब यो लडाइँमा बर पिपल जस्तो थपेर केशव राज पोखरेल अगाडि हुन्छ। यो कुरा यहाँबाट तपाईँहरूलाई आह्वान गर्दै, तपाईँहरूको नोकरी जाने छैन, जानु दिने छैनौँ। लडाइँ हामी ठाउँसम्म लड्नेछौँ, ठाउँसम्म। मनोबल 1% पनि घटेको छैन।
1% पनि घटेको छैन। जति जति सङ्घर्ष र जति जति यस्तो आपदाहरू आइपर्छ, फिजिक्सको स्टुडेन्ट हो, त्यति त्यति पोटेन्सियल एनर्जी बढ्छ, त्यति त्यति पोटेन्सियल एनर्जी बढ्छ। जुन दिन यो काइनेटिक हुन्छ, सुनामी आउँछ। धन्यवाद धेरै धेरै। जय गोर्खा। बिमार हुने काम छैन, हरेस खाने काम छैन। यो लडाइँ हामी लड्छौँ, जित्छौँ।
ओके, तपाईँहरूले 313 शिक्षकहरू विषयमा केशवराज पोखरेलले के के भन्नुभयो सुनिहाल्नुभयो र योहरू चाहिँ थियो आजको खबरहरू। र यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो र आफ्नो साथीभाइ अनि इष्टमित्रलाई पनि सेयर गर्नुपर्छ जस्तो लाग्यो भने एक सेयर गरिदिनुहोस्, ताकि सबैले हाम्रो क्षेत्रको फटाफट न्युजहरू थाहा पाओस्। र म चाहिँ अब तपाईँहरूसँग भोलि भेट्छु अर्को एउटा नयाँ फटाफट न्युजहरूमा। र तबसम्म चाहिँ तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र विशेष गरी जाडोको मौसम छ, वृद्धहरूको ख्याल गर्नुहोला। धन्यवाद।